हस्ताक्षर गरियो, खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन, यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो, हस्ताक्षर गरे खुसी लाग्यो। तर यति धेरै मिडियाहरू म झन्डै हर्ट फिल भएन है, हार्ट एट्याक भएन कि, किनभने हामीलाई यस्तो मिडियाहरूले यसरी गर्दैन नि त होइन। अनि
यो जस्तो तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन कि नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अवसर मिलेको भएर गरेको।
जस्तो रासोपाले अहिले जुन अभियान चलाइरहेछ नि हस्ताक्षर अभियान होइन, अनि खिचिया थिएन नि त साथीहरूले, त्यो भएर।
यही प्रश्न अघि गर्नुभयो भने बाबु
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ कि कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्दिनौ भनेर मलाई गाली गर्छन् कि। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तो तपाईँलाई नि राष्ट्रपतिको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि,
होइन, तपाईँ चाहिँ राष्ट्रपतिको हो कि होइन?
तपाईँ कारबाहीमा पर्यो। मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या त्यो कमेन्टहरूतिर हामीहरू।
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रासोपाको लागि गर्नुभयो?
अब रवि नै रासोपा हो, रासोपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच।
त्यही हो, रवि नै हो रासोपा।
रवि रासोपा, रासोपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन्। यो रासोपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
अब विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यस यता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँले रवि नै रासोपा हो, रासोपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रासोपा भनिराख्दाखेरि अनि रासोपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाणित हुन्छ?
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, ती रविले जन्माएका हुन् नि त। अब भोलि को होला के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रासोपा, रासोपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रासोपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रा राम्राहरू छन् नि, त्यति राम्रो राम्रा कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रासोपा, रासोपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि देखिन्छ कि के छ त्यो?
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ नेपालमा, कमी छ। र म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा ईशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेको छ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
हजुर,
तर तपाईँलाई
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ, त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको रहेछ, पिलिक पिलिक गर्दैछ, तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो व्यतिथि विसङ्गति विरुद्ध चाहिँ अब अभियानमा चाल्नुपर्छ भन्ने?
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ कि, किन भन्नु न, अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो। अब यो मोबाइल फोन कति सजिलो के, मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अठाइदियो, रेकर्ड हुने रहेछ।
त्यही त उहाँको बारेमा के छ, जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएको छ नि आशिका तामाङ?
को उहाँ आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने रासोपाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या हो, एकचोटि हल्ला भएको थियो।
ए मेयरमा उठ्ने भइसक्नुभयो उहाँ।
समाचार छ्यापछ्याप्दै आइसकेको थियो त बाबु एकचोटि धादिङबाट उठ्ने भने।
भनेपछि त्यो चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यसो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरि होइन।
हजुरहरूले चस्मा नसोधिनु पऱ्यो नि। त्यो
होइन? प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँ को हो र सर?
प्रसङ्ग चस्मा होइन, होइन, म होइन, म यहाँको सर्वसाधारण, तर तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या।
किन होइन तपाईँलाई केमा फरक पर्छ तपाईँलाई?
होइन, चस्मा सोध्नु हुँदैन भन्ने मान्यता होइन, चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता
ल भयो भयो भयो
तपाईँले सोध्नु हुँदैन, तपाईँलाई सोधेको छ सर।
होइन। होइन, सुन्नु न, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन क्या।
सुन्नु न, तपाईँले सिकाउने होइन क्या सर।
म तपाईँसँग फोटो दिन्न।
के गर्दा ठिक होला?
सुन्नु सुन्नु, म सर्वसाधारण मान्छे होइन, मैले कसैले अब यसो कि तपाईँले सोधिँदाखेरि होइन, अब चस्मा सोधिनुहुन्छ, एउटा प्रसङ्ग टोपी
होइन, चस्माले जे गरिराख्नु भएको छ समाज रूपान्तरणको कुरा गर्दैछु।
दाइ यस्तो यहाँ सुन्नु न,
सोधिनु नसोध्नु भन्ने मात्रै हो क्या।
उहाँलाई
तपाईँले एउटा कुरा एकैछिन राखिदिनु न। यस्तो चस्मा लगाएको छ मान्छेले, त्यहाँ क्यामेरा फिट हुन्छ, मान्छेको अनुमति बिना चाहिँ त्यो खिच्न मिल्दैन क्या।
ए हो, त्यो अनुमति सोध्नु होला।
हो, त्यही भएर चाहिँ सोधेको हो क्या।
ठिक छ ल।
तपाईँले
यसलाई हामी अन्यथा नलिउँ, सबै हाम्रै छ।
हामीलाई आज जुन हौसला दिएर जानुभएको छ उहाँहरू राजेन्द्र लिङ्गदेन र बुद्धिमान दाईलाई पनि हार्दिक धन्यवाद दिँदै हामी यी भ्रष्टहरू विरुद्ध निरन्तर रूपमा लडिराखेका छौँ, लडिरहन्छौँ। यो तपाईँको नेपाली जनतालाई भुटानी बनाएर बेच्ने तन्त्र, तपाईँको नेपाली जनतालाई तपाईँको भिजिट भिसाको नाममा तपाईँको लगेर बेच्ने तन्त्रको विरुद्धमा, यो तपाईँको सङ्घीयताको नाममा राजनीतिक भागबन्डा गरेर तपाईँको खाने व्यवस्थाको विरुद्धमा हामी निरन्तर रूपमा लडिरहन्छौँ। हामी हारेका छैनौँ, हामी तपाईँको डराएका छैनौँ। हामी निरन्तर रूपमा राज संस्था पुनर्स्थापना गर्नको निमित्त नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्न हामी निरन्तर रूपमा लागिरहनेछौँ। सम्पूर्ण राष्ट्रवादी साथीहरू, आज हाम्रा जो साथीहरू तपाईँको भित्र हुनुहुन्छ, दुर्गा प्रसाई लगायत तपाईँको अन्य साथीहरू भित्र हुनुहुन्छ, हाम्रा आस्थाका बन्दीहरूलाई यो राज्यले तपाईँको जसरी दमन गरेर जसरी चाहिँ तपाईँको हाम्रा साथीहरूलाई जुन झुट्टा मुद्दाहरू लगाएर जुन फसाउने काम गरिराखेका छन्, यो तुरुन्त यो राज्यले तपाईँको हाम्रा साथीहरूलाई रिहा गरेन भने यसको परिणाम नराम्रो आउन सक्छ। यी दलालहरूले, यी भ्रष्टहरूले अब सोच्नुपर्ने अवस्था भएको छ। जसरी महाराज राज सरकारले नेपाली जनताको नासो मैले नेपाली जनतालाई नै दिएँ भनेर जानुभएको थियो, त्यसरी नै फिर्ता गरेनन् भने यिनीहरूले भाग्ने मौका पनि नपाउने अवस्था पनि सिर्जना हुन्छ। त्यो कारणले सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी अब एकजुट भएर सम्पूर्ण राष्ट्रवादी साथीहरू मिलेर यो भ्रष्ट तन्त्रको विरुद्धमा लाग्नको लागि अनुरोध गर्छु। अनि महाराज राज सरकारको 23 गते हुने असार 23 गतेको जन्मोत्सवमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आफ्नो जोस र जाँगर लगायत बुद्धिमान तामाङज्यूहरू टाइमको पाबन्दीलाई मध्यनजर गर्दै उहाँहरू चाहिँ निस्किनु भएको छ र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा साई युवा शक्तिको अध्यक्ष लगायत केन्द्रीय सदस्यहरू सबै लगायत र हाम्रा पत्रकारज्यूहरूलाई समेत हार्दिक अभिवादन गर्दछु। जय देश, जय नरेश। यो हाम्रो साई युवा शक्ति नेपालको तर्फबाट हामीले यस कार्यक्रम आयोजना गर्नुभएको हाम्रो सभाका अध्यक्ष पशुपति खड्काज्यूलाई धेरै धेरै धन्यवाद छ। र पर्सि 23 गते हुन गइरहेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूको 79औं जन्मोत्सवको लागि हामीले यहाँ कसरी के गरी र कुन तरिकाले जाने भन्ने निर्णय गर्नको लागि तपाईँ हामी सबैजनालाई हामीले उपस्थित गराएका हौँ। त्यसमा त्यो लगायत जुन हामीलाई राज्यले हामीलाई नचाहिँदो अगुवा फैल्याउँदै हाम्रा साथीहरूलाई जुन आस्थाका बन्दीहरू अझै पनि कतिहरू दुर्गा प्रसाई लगायतका मान्छेहरू निक्लिन बाँकी नै छ, निकाल्न बाँकी नै छ, उहाँहरूलाई पनि हामी जोरदारका साथ माग गर्दछौँ, राज्यले यो ज्यादती नगरियोस्। कुनै मान्छे मारेको होइन, राज्य को अवस्थित र नचाहिने अगुवाहरूलाई चाहिँ हामीले नराम्रो लागेर हामी बोल्न पाउने अधिकार भएको कारणले हामी बोलेका हौँ। कुनै त्यो तपाईँलाई हामीले त्यो षड्यन्त्र गर्न खोजेका छैनौँ। हामीलाई चित्त नबुझेको, हामीलाई इच्छा नभएको व्यवस्थालाई हामीले फाल्न खोजेका हौँ र सबै नेपाली जनताले त्यही नै चाहन्छ। यो कुरो यो राज्यमा रहने सम्पूर्णलाई यथावत नै र जानकारी पनि छ। अझै पनि यिनीहरूले के गर्न खोज्दैछ भने तपाईँको सकेसम्म दबाउने र नेपाली जनतालाई नराम्रो व्यवहार देखाएर पुलिस लगाएर हुन्छ कि पुलिस प्रशासन लगाएर हुन्छ कि दबाउन खोजिरहेको छ। तर हामी दबिनेवाला छैनौँ, यो याद रहोस्। नेपाल सरकारमा रहने मन्त्रीदेखि जुन राज्य चलाउने राज्य सत्ताका व्यक्तिहरूलाई म यसै मञ्चबाट घोषणा गर्न चाहन्छु कि तपाईँहरूको दबाबमा हामी आउनेवाला छैनौँ। तपाईँहरूले के शब्द लिएर चाहिँ लोकतन्त्र गणतन्त्र भन्दै आउनु भएको थियो, त्यसको सही उल्टो गरिरहनु भएको छ। त्यसको लागि तपाईँहरूले नै खाल्टो खन्नु भएको हो, तपाईँहरूले नै लोकतन्त्रलाई मास्नु भएको हो। म हिजो पनि राजावादी थिएँ, आज पनि राजावादी हुँ। म राजाको पक्षमा बाँचुन्जेल बोल्ने छु। त तिमीहरूको शक्तिले भ्याएसम्मको जे गर्नु पर्ने सक्ने क्षमता भए गर्दा हुन्छ। म यहीँबाट भन्न चाहन्छु, तर दबाएको भरमा दबिँदैन। हामी एउटा विशिष्ट श्रेणीका भूपू पनि हौँ, यो याद रहोस्। तपाईँहरूले चाहिँ दबाएको भरमा हामी दबिनेवाला छैनौँ। यदि सबै भूपू एकजुट हुने हो भने तपाईँहरूलाई पानी खाने घाँटी पनि बाँकी राख्दैनौँ हामीले। फेरि धेरै अत्याचार नगर्दा हुन्छ। बिना कसुर राज्य विरुद्ध यो चिज मलाई मन परेन भन्दा पूर्व योजना तयारी गरेर जुन तीन गुणेमा घटना घटाइयो, उल्टै त्यही व्यक्तिहरूलाई लगेर थुनिएको छ। कारण किन? यदि तपाईँहरू पनि त्यही गरेर आउनु भएको होइन भने भन्नुहोस्। तपाईँहरू पनि 2063-64मा त्यही नै अवस्थामा आउनुभएको थियो। श्रीपाद ज्ञानेन्द्र महाराज वीरविक्रम शाहदेवले तपाईँहरूलाई छुट दिएर तपाईँहरू अहिले हलिमुहाली गरेर हिँड्नु भएको छ। त्यतिखेर तपाईँहरूलाई अहिले जस्तै दमन गर्न भएको भए अहिले तपाईँहरू धरतीमा हुनुहुन्थेन। यो मेरो चेतावनी हो तपाईँहरूलाई। त्यतिखेर तपाईँहरूले ख्याल राख्नु भएको छ? यो कुरा मध्यनजर गर्दै तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। म हिजो पनि राजावादी हुँ, आज पनि राजावादी हुँ। म गौरवको साथ भन्न चाहन्छु, बरु राजाको रैती भएर बस्न ठिक छ, तपाईँहरूको गुलामी र दलाल बनेर म कदापि आउने छैन। यो चाहिँ हरेक राष्ट्रका हरेक नेपालीले यही शब्द तपाईँहरूलाई मुखमा दिनेछ जवाब। यति भन्दै म सबै साथीहरूलाई दस औँला जोडी नमन गर्दछु, हार्दिक नमन पनि गर्दछु। किन भन्दा पर्सि 23 गतेको लागि हामीले राजतन्त्र घोषणा गरेको चोक सामाखुसी चोक दरबार के अरे सिटी स्क्वायर अगाडि हामी 10:30 बजे सबैजना साथी भाइ बुवा आमा दाजु भाइ दिदी बहिनी यो व्यवस्थासँग रुष्ट भएका युवा युवतीहरू सम्पूर्णलाई 9:30 बजे दरबार स्क्वायर अथवा हामीले त्यो राजाको चाहिँ राजतन्त्र चोक बनाइसकेका छौँ। त्यस चोकमा सामाखुसी चोकमा जम्मा हुनलाई हार्दिक आह्वान गर्दछु र हार्दिक नमन पनि गर्दछु। हस्, धन्यवाद।